Hi guys, hello to everyone, welcome छ आज पनि छोटो मिठो मिनी भ्लगमा। अनि म चाहिँ यहाँ बसिरहेको छु होइन। अनि हामीहरूको नानीले के गर्दै हुनुहुन्छ त भनेपछि यो जुन लुगा छ, लुगाको धागो काटिराख्नु भएको छ। हामीहरूको नानीको एउटा खास कुरा भन्छु है, यता हेर्नु त नानी एकचोटि, यहीँ गयो स्माइल। ऊ हो नि त हामीहरूको नानी, यस्तो स्माइल गर्नुभएको। अनि हामीहरूको नानी चाहिँ के भन्दाखेरि नि एकछिन पनि फ्री चाहिँ बस्नुहुन्न होइन। जब थाक्नुहुन्छ, गल्नुहुन्छ, अनि गलेर चाहिँ हद्दु भएर चाहिँ एकछिन बस्नुहुन्छ, नभए यत्तिकै चाहिँ बस्नुहुन्न। के गर्नुहुन्छ भनेर भन्दाखेरि हामी जस्तो अब फ्री टाइममा हामीहरू बसेरै सुतेरै दिन कटाउँछौँ, त्यहाँ त्यस ठाउँमा चाहिँ हामीहरूको नानीले चाहिँ के गर्नुहुन्छ भनेपछि यो यति वरिपरिको भाग हेरिराख्नु भएको छ तपाईँहरूले। पहिला यो यति वरिपरिको भाग सबै भाग, यो सबै भाग नानीले नै, हामीहरूको नानीले नै बढाल कुढाल गरेर सफा गर्नुभएको छ होइन यतातिर। अनि यतातिर सफा, यतातिर मात्रै सफा होइन, अनि अर्को उता मैले अगाडि घर अगाडितिर फुलहरू रोप्छु, अनि फुलहरू रोपेको ठाउँतिर पनि मजाले घाँसहरू गोडिराख्नुहुन्छ त्यता पनि। अनि उतातिर के अरे फुलबारीको घाँसहरू गोडिदिनुहुन्छ। अनि अर्को उतापट्टि कुना कप्चामा टाइम पाएको बेलामा सफा गरिराख्नुहुन्छ। अनि लुगा पनि आफ्नो लुगा आफै धुनुहुन्छ। कहाँ हुनुहुन्छ हामीहरूको आमा? र आमाले पनि भनिराख्नु भएको छ मलाई पनि भिडियो बनाउन सिका न भनेर भन्दै हुनुहुन्छ। अनि आज एकचोटि बोलेर हेर्नु त कसरी बोल्नु, कसरी के बोल्नुहुन्छ भनेर एकताल बोलेर सुनाइदिनु त। यस्तो के हामीहरूको आमालाई चाहिँ म भिडियो बनाउने क्रममा होइन, भिडियो बनाउँदै गर्दाखेरि आमाले चाहिँ मलाई बिचबिचमा सिकाउनुहुन्छ, यस्तो थोरै बोल्छ, यस्तो पो बोल्नुपर्छ भनेर सिकाइदिइराख्नु भएको हुन्छ होइन। तर जब चाहिँ म भिडियो क्यामेरा अन गर्छु तब चाहिँ आमा बोल्नु त तपाईँले के बोल्नु छ भने बोलिदिनु न, अलिकति भिडियो हुन्छ, भ्युज बढ्छ कि तपाईँले धेरै बोल्यो, तपाईँले एक शब्द बोले पनि भनेर भन्छु। अनि फेरि बोलीचाली सबै चुपचाप, जब बोल्नु भन्छु तब चाहिँ बोलीचाली चुपचाप गरिदिनुहुन्छ, त्यसो गर्नुहुन्छ क्या। अनि आज त्यो भिडियो बनाउनु सिकाइदिएन भनेर भन्नुहुन्छ। हुन त अब ट्राई गर्नुभएको छैन अहिलेसम्म होइन, एक ट्राई, दुई ट्राई, तिन ट्राई गर्दा गर्दै भिडियो बनाउँदा चाहिँ बनाउन सक्नुहुन्छ, नसक्ने होइन। अहिलेको जमानामा जोसुकैले पनि यत्रो यत्रो फाचाफुचीले बुढाबुढीहरूले बनाइरहेको हुन्छन् भने हाम्रो आमा त कहाँ हो कहाँ। सिकाउने छु। अनि आमाको पनि च्यानल एउटा ट्याक्कसँगले लिएर आउनेछु। अनि हामी दुईजना के काम, हामी त भाइरलै भाइरल। त्यो दिन पनि अवश्य आउला होला। होस् हस्, यो बाँकी सब कुरा त त्यस्तै त्यस्तै हो होइन। मलाई चाहिँ धुनुपर्ने छ लुगा होइन। मैले लुगा अघि बिहानै नुहाइ धुवाइ गरेर भिजाएर गएको थिएँ होइन। अनि त्यो लुगा चाहिँ मलाई धुनै छ क्या, यतातिर छ, धुनै छ। त्यो लुगा चाहिँ म टक्कसँगले धोइसक्छु पहिला। हामीहरूको नानी यो लुगाको धागो काटिसकेर यति धागो काटिसक्नु भयो अहिले, हेर्नु है। के भन्नुभयो? भात खान्छु त एकछिनमा, यो लुगा धोइसक्छु अनि भात खान्छु म। नयाँ लुगा भिजाएको छ, नयाँ लुगाको दाग चाहिँ के लाग्छ, कलर चाहिँ जान्छ होला। ओके गाइस, म चाहिँ फटाफटसँगले लुगा धोइहाल्छु अनि फेरि भिडियो स्टार्ट गर्छु। हस् त। ओके गाइस, मैले लुगा सुगा धोइसकेँ र अब यो लुगा चाहिँ म सुकाउँछु। घाम पनि यस्तो मजाले गरेको छ कि छिट्टै लुगा सुक्छ। मैले यति लुगा धोइसक्दा पनि हामीहरूको नानीले चाहिँ यो धागो काटेको काटे नै हुनुहुन्छ अहिलेसम्म। रिसाउनु भयो नानी। म चाहिँ जान्छु भात खानका लागि, त्यसको लागि बटुकामा पानी। हाम्रो आमा चाहिँ भर्खरै खाइसक्नुभयो भात। भात खानु बित्तिकै बिरालो चाहिँ आइहाल्छन् कुद्दा कुद्दै। उनीहरूलाई चाहियो अब दुध र भात।
आमाले दिनुहुन्छ होला।
ओके गाइस, बाई, भेटौँला नेक्स्ट भिडियोतिर। म जाँदैछु खाना खानका लागि। आजको लागि यहीँसम्म, बाई।